ए चिम्ते रोका, होइन यो कहाँ गएछ यो मान्छे? ए छैन के हो चिम्ते रोका? अब कहाँ गएछ यो मान्छे? भेटेन। काममा लाग्नु परेको थियो। यो मान्छे कहाँ गएछ? घरमा रहेछ। अब भएन, घर जानु पर्यो, कोहीले खबर पठाउनु पर्ला।
जरो मुख्य बा।
तेरो घर गएको थिएँ त कहाँ गएको थिएँ?
म गाउँतिर गएको थिएँ मुख्य बा।
अब मैले भोलि खेत खन्नको लागि तँलाई भन्न आएको, मेरो घरमा काम छ, नास्ता पनि बनाउने छु, तुरुन्त आउनुपर्छ है।
ल ल मुख्य बा, ल ल ल ल ल ल। बिहान भएछ, मुख्य बाले बोलाएको थिए, खानासानाको व्यवस्था गर्छु भन्थे, जान पर्यो अब उतै खानातिर, खानाको व्यवस्था। घाम लागेछ, उज्यालो भइसक्छ। जरो मुख्य बा।
नानी, चिम्ते रोका आइ बस, म त बाटो हिँडिरहेको थिएँ। ए सिर्जना छोरी रोका आएछ, यहाँ खानापिना गर्नु पर्यो यो मान्छेले त, यसो खाना दे, म त यो खेतमा आउँछु, खेतमा गएर जाने, उहाँ खेतमा पठाइदिएस् खाना खुवाएर। म खेतमा जाने तल ढाक्रे पटा खेतमा काम छ, खाना खाएर पठा है, म गएँ।
हुन्छ बा।
मुख्य अब यस्तो छ खाना।
लौनुस्, खाना खानुहोस्, अझ हामीलाई के खानुहुन्छ माग्नु होला।
ल ल ल। मुख्यको अर्को खाना त नखाँदै मिठो बास्ना छ, खाएपछि कति मिठो होला। मुख्यले खाना त मिठो बनाउने रहेछ, यसकीमा मुख्यको खाना खानु पर्यो आज। मिठो छ, सधैँ यस्तै खाना पाए कति हुन्थ्यो होला। बहिनी खाना छ भने ल्याउनु त।
ल।
आज पेट भरि खाने। नानी बहिनी खाना साना ल्याउनु त। अचार छ भने अचार पनि ल्याउनु त। खाना त मजासँग खाइयो, मिठो रहेछ। सिर्जना बहिनी?
हजुर, खानु भयो दाइ तपाईँलाई?
अँ भयो।
ए भएको भए जानु फेरि खेतमा काम गर्न, बुवा गइसक्नु भयो।
ल ल आफ्नो कोदालो लग्छु अनि जानु पर्यो।
हुन्छ हुन्छ
ल म घर गएँ है। ल गएँ है बहिनी।
हुन्छ, ल ल हुन्छ।
यो चिन्ते रोग आएन, यो काममा खेत खन्न पर्ने भनेर बोलाएको आएन, यो पुरै खेत खन्ने भनेको बोलाएर नि आएन, यो खतम रहेछ। यसलाई यतिभरि खन्ने भने आएन, यसले त घरै गएर पढ्नुपर्छ के हो? यसलाई त कहाँ छोरीसित भुलेछ र हो कि कहाँ गएर म भुइँ घर बिताउँछु। सिर्जना, यो ए सिर्जना,
हजुर,
यो चिन्ते रोगा काममा आउने भएको किन आएन, कहाँ गयो?
अघि नै गइसक्नु भयो चिन्ते दाइ त, आफ्नो घरदेखि कोरालो लगेर।
त्यो आफ्नो घरबाट कोरालो लगेर म त खेतमा गइनँ। यो यसलाई पकुस् त, यो किन आएन यो काममा?
खाने बेला 3 थाल भात खाएँ, अहिले कहाँ गएछन्?
यसलाई पकुस् त, म जानेछु। ए चिन्ते, यो कहाँ गएछ यो एसटिममा खाने? यो बन्द अवस्थालाई चाहिँ त खानासम्म खाएर दुई तिन थाली खाएर घर आएर सुत्यो कि पता नि कहाँ गयो?
मुख्य बा आए जस्तो छ, अनुहार रस लागेछ, मस्त सुतेछ, केही थाहा पाइएन।
कहाँ गयो यो चिन्ते रोगा? यो उल्लुको चक्कर कहाँ गयो यो मान्छे? तिन थाल भात खाएर अब काममा आउने भनेको त आएन यो त। यो कस्तो मान्छे रहेछ यसलाई? ए कहाँ छ यो? निकल,
मुख्य बा पेट पनि साह्रै दुख्यो, पेट यार गाह्रो भएर।
अझ गाह्रो भयो।
तैँले खाने बेला बन्दोबस्तले तिन थाल खाइस्, अब खानासम्म खाइ हुसरासम्म हुसुरेर तैँले काम गर्ने बेला पेट दुख भनेर पेट मिचेर जाने ठक्कर बस्ने, तेरो पेटले म ठिक गर्छु त भन्ने भन्छु त डाँस त तँलाई तेरो जाने काम गर्ने बेला तँलाई जाने त्यो तेरो घरको चाहिँ उसमा बसेर हुन्छ जे हुन्छ तँलाई के छुला तँलाई त तेरो त के छुला तँलाई त तिन थालमा खाएर मेरो ठक्कर बस्न भनेर तँलाई के छुला तेरो त तँलाई के छुला तँलाई जाने कहीँ गए धर बस्दैन। मुखियाको कानुन चाहिँ तगडा उहिलेको अनि जमानाबाट नै आजसम्म चाहिँ नि छँदैछ, तँलाई छोड्दैन। तेरो त पाइलो खिच्छु हेर। तैँले पर मेरो काममा नआने तँलाई मारेछु म अनि।